सम्वर्धना पत्र उहाँलाई हस्तान्तरण गरिदिने पनि म अनुरोध गर्दछु र द्वारा सम्मान गर्न गर्छु। र यसपछि हामी एउटा उहाँलाई स्मृति चिन्ह, मैले भने अब 1.5 महिना मात्रै छ उहाँ, 1.5 महिना छ र उहाँको अवकाश जीवन सुखमय होस्
विशेष गरी आर्मी नानीलाई तयार बसिदिनु हुन आग्रह गर्दै यो पोडियम अनि माइक।
गर्न गइरहेका छौँ। र एकदमै बधाई हाम्रो डाक्टर कमला तामाङलाई र उहाँले चाँडै अब एकाडेमी पुरस्कार
सन् 14 सितम्बर 2024 को दिन राज्य पुरस्कारद्वारा विभूषित भइन्। उनी खेलकुद बाहेक सङ्गीत क्षेत्रमा पनि अब्बल छिन्। भाइलन वादकको प्रशिक्षण लिई ग्रेड 5 को दर्जा हासिल गरेकी छिन् भने भारत नाट्यमको शास्त्रीय नृत्यमा 4 वर्ष प्रशिक्षण लिएर उत्कृष्ट नृत्य गर्छिन् भने कविता आवृत्ति पनि असल प्रस्तुत गर्छिन्। यसरी आफ्नो मेहनत र कौशलले यति सानै उमेरमा राज्य पुरस्कार प्राप्त गर्न सफल भएकीमा 212औं भानु जयन्तीको सुअवसरमा हामी चिमल क्लब परिवार बधाई आशीर्वाद टक्राउँदै सम्वर्धना जनाउँदछौँ। अन्त्यमा यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ। धन्यवाद। चिमल क्लब परिवारको पक्षमा भवदीय सभापति श्री दिगम गोले, सचिव श्री मणि योन्जन। धन्यवाद।
अब मेमेहरूबाट आशीर्वाद अनि नानीलाई पनि 5 नहुने बिरुवाको खस्रो पात भन्छ र उहाँको नानीहरू नृत्यमा पनि एकदमै राम्रो छ, पढ्नुमा पनि राम्रो र बक्सिङ खेल्नुमा पनि एकदमै च्याम्पियन छ। र हामी यो एउटा स्मृति चिन्ह उहाँलाई नानीलाई प्रदान गर्न गइरहेछौँ। र साथै 5000 रुपियाँ आर्थिक सहयोग पनि नानीको निम्ति दिइरहेको छौँ।
क्वेसनहरू आउने गर्थ्यो। अनि त्यति बेलाको यादमा अघि म यहाँ बस्दै गर्दा नानीहरूले जुन एउटा नाटक मञ्चन गरे, त्यसमा म विगतमा जाँदै थिएँ। त्यतिखेर हामी पढ्दाखेरि क्वेसन आउने गर्थ्यो, आदिकवि भानुभक्त आचार्यलाई किन आदिकवि भनिन्थ्यो भनेर क्वेसन आउँदाखेरि हामी भन्ने गर्थ्यौँ, हामी देख्ने गर्थ्यौँ उहाँको जहाँ पनि मूर्तिहरू स्थापित थिए, जतिवटा पनि उहाँको हामीले फोटोहरू देख्थ्यौँ, फोटो फ्रेममा पनि।
लेख्थ्यौँ अनि हामीले भन्नु गर्थ्यौँ एन्सर सोच्दै उहाँको आदि भएकोले गर्दा उहाँलाई हामी आदि कवि भन्छौँ भनेर। तर होइन, यसको अर्थ अर्कै थिएछ। हामी स्कुल पढ्दाखेरि जुन गुरुबा गुरुआमाले हामीलाई ज्ञान दिनुभयो, त्यो आज यहाँ नाटक मञ्चन गर्ने ती नानीहरूले फेरि हामीलाई त्यो दशौँ पछाडि लगेर एउटा ज्ञान रूपी नाटक यहाँ दिनुभयो। त्यो नाटकले जुन आज आदिकवि भानुभक्त आचार्यको हामी जन्म जयन्ती यहाँ 212औं जन्म जयन्ती मनाउँदैछौँ, उहाँ कसद्वारा प्रेरित भएर आज विश्वमा नै प्रख्यात बन्न गयो अनि हामी नेपाली गोर्खे भाषी समुदायको आज नेपाली भाषामा संस्कृतबाट लेखिएको यो रामायण आज हामीले नेपालीमा अनुवादित गरेर यति ठुलो मञ्चमा आज उहाँको 212औं जन्म जयन्ती मनाइरहेको छौँ। उहाँ यस्तो अभिव्यक्तिको धनी युग पुरुष थिए भन्ने कुराहरू आज दशौँ पछाडि हामीलाई यी मसिना नानीहरूले दर्शाए। त आज फेरि चिमल क्लबले जुन यो स्वर्ण अवसर लेख्न सक्षम बनेको छ, म उहाँको सम्पूर्ण परिवारप्रति नै म आभार प्रकट गर्न चाहन्छु अनि शुभकामना व्यक्त गर्न चाहन्छु, किनभने स्वर्ण अक्षर लेख्नु यति सजिलो छैन, यति सजिलो छैन। किनभने यो हाम्रो कल्चरलमा, हाम्रो समाजमा जुन हामीले गर्दै गरेको कुराहरू छ, यसलाई दशौँ शताब्दी पछि पनि यसरी हामीले नाटकीय मञ्चमा पनि देख्न पाउँछौँ। कर्म चाहिँ राम्रो गर्दै जानुपर्छ भन्ने कुराहरू आज हामीलाई नानीहरूले यति वर्ष पछाडि पनि आज भानुभक्त कवि, आदिकवि भानुभक्त आचार्य कसको प्रेरणाको स्रोतमा आज त्यहाँ पुगेछन्। अनि आज चिमल क्लबले जुन जुन नानीहरूलाई सम्मानित गरे, जस जस हाम्रो गुरुवरहरूलाई, हाम्रा कवि कवयित्रीहरूलाई जसरी सम्मानित गरे, काहीँ न कतै यो स्वर्ण अक्षर लेख्नुमा, यो सम्मान पाउनमा हाम्रो चिमल क्लब परिवार पनि त्यत्तिकै उहाँ पनि त्यसको एकदमै एकदमै एउटा पात्र रहेछ भन्ने कुरा आज हामीले यहाँ हेर्दै गर्दा, उहाँले दिँदै गर्दा यो ज्ञान।